जमिनबाट भित्र छौँ।
सानो अर्को सानो मात्र सानो पनि यहाँ छ।
कता भन्छ यता?
एउटा पर्यटन प्रवर्धन गर्नको लागि जस्तो कि यहाँ मोटर बाटो जरुरी होइन, तपाईँ खासमा चाहिँ एउटा पदमार्ग बनाएर टक्क चाहिँ यहाँ मान्छे ल्याउने, यहाँ चाहिँ सिँढी बनाउने, अनि चाहिँ हाम्रो बाहिरका मान्छेलाई बोलाउने र यसलाई चाहिँ पर्यटन क्षेत्रको लागि प्रवर्धन कसरी गर्ने भन्नुको लागि यसलाई एउटा प्रपोजल तयार गर्नु पर्यो।
होइन हो, पदमार्ग हो।
यसमा के त भने स्थानीय सरकारले पनि आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ र हामी बाहिरका मान्छेले पनि खड्का खलक यो चाहिँ दारे मष्ट कुलका देवता चाहिँ खड्का मात्रै नभएर हामी बाहिरको समाजले पनि सहयोग गर्नुपर्छ। फेरि हामी एक्लै मात्रै गर्छौँ भने सम्भव हुँदैन, यहाँको समाजले नै सहयोग गर्नुपर्छ, यहाँले चाहिँ समाजलाई नेतृत्व गर्नुपर्छ।
यहाँ माथिबाट आने हामी, यो सल्लाहबाट।
पहिले पनि हाम्रा अग्रजहरू यो भित्र चाहिँ धेरै भित्र चाहिँ पुग्नु भएको रहेछ होइन, केही भेगसम्म भित्रसम्म पुग्नु भएको रहेछ। पछाडि चाहिँ एकजना हाम्रो प्रभु भन्ने चाहिँ हुनुभयो, उठकरिनु भयो। उहाँ चाहिँ यहाँ यो ऊ तल त्यो रुखमा चाहिँ पात टिप्न आएको बेला उहाँ काम्नु भएछ। कामिसकेपछि उहाँलाई चाहिँ यो भित्र गुफामा जानुभएछ, उहाँ चाहिँ जानुभएछ। गइसकेपछि यस्तो गुफा छ, उहाँलाई कमायो भने उहाँले चाहिँ यहाँ ध्वजा सजा लगाउने पनि भएछ होइन। पछिल्लो चरणमा हाम्रो चाहिँ मन्दिरको काम गर्दै गर्दा हामी चाहिँ त्यो गुफामा जानुपर्छ भनेर हाम्रो मन्दिरको पुजारीले भनिसकेपछि हामी केही युवाहरू आयौँ। आइसकेपछि हामी भित्र हेऱ्यौँ।
यहाँलाई स्वागत छ, यहाँको परिचय पनि पाउन।
नमस्कार हजुर, मेरो नाम चाहिँ आमबहादुर घरती, माडी गाउँपालिका 2074को 1 नम्बर वडाको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ वडा अध्यक्ष, अहिले निवर्तमान वडा अध्यक्ष।
हजुर, वडा अध्यक्ष।
हजुर,
ए, तपाईँ अब आफै पनि जिम्मेवार व्यक्ति, पहिला पनि वडा अध्यक्ष गरिसक्नु भएको, तपाईँकै छेउमा यो छ। अब तपाईँ त एक जिम्मेवार व्यक्ति, अझै पनि तपाईँ पनि एउटा पार्टीको त अझ पनि तपाईँ केही सक्रिय हुनुहुन्छ होला, केही माग गर्ने, यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने सोच्नु भएको छैन?
यो चाहिँ गुफा अहिले भेटायौँ भनेर भर्खर प्रचार आयो र अहिले बुझ्यौँ पनि, म आज आएँ पनि यहाँ।
हजुर
यसको बारेमा म सल्लाह के दिन चाहन्छु भन्दाखेरि कि जुन चाहिँ खड्का खलकले जो चाहिँ दारे मष्ट कुल देवताको मन्दिर बनाएर आज चाहिँ त्यहाँ चियापान कार्यक्रम हुँदैछ।
हजुर हजुर,
यहाँहरूले चाहिँ जो कुल देवता पुज्ने एउटा शुभ अवसर पारेर एउटा पर्यटन प्रवर्धन गर्नको लागि जस्तो कि यहाँ मोटर बाटो जरुरी होइन, तपाईँ खासमा चाहिँ एउटा पदमार्ग बनाएर टक्क चाहिँ यहाँ मान्छे ल्याउने, यहाँ चाहिँ सिँढी बनाउने, अनि चाहिँ हाम्रो बाहिरका मान्छेलाई बोलाउने र यसलाई चाहिँ पर्यटन क्षेत्रको लागि प्रवर्धन कसरी गर्ने भन्नुको लागि यसलाई एउटा प्रपोजल तयार गर्नु पर्यो।
होइन हो, पदमार्ग हो।
यसमा के त भने स्थानीय सरकारले पनि आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ र हामी बाहिरका मान्छेले पनि खड्का खलक यो चाहिँ दारे मष्ट कुलका देवता चाहिँ खड्का मात्रै नभएर हामी बाहिरको समाजले पनि सहयोग गर्नुपर्छ। फेरि हामी एक्लै मात्रै गर्छौँ भने सम्भव हुँदैन, यहाँको समाजले नै सहयोग गर्नुपर्छ, यहाँले चाहिँ समाजलाई नेतृत्व गर्नुपर्छ। त्यसपछि स्थानीय सरकार लगायत प्रदेश सरकार जुन चाहिँ पर्यटन बोर्ड छ, तपाईँ चाहिँ सङ्घीय सरकार पर्यटन बोर्ड छ, त्यसलाई चाहिँ त्यहाँसम्म हामी स्थानान्तर गऱ्यौँ भने यो साँच्चै यो पर्यटन क्षेत्र बन्न सक्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँहरूको साथ चाहिँ सबैसँग यो आफ्नो गाउँको पहिचान, तपाईँको गाउँपालिकाको पहिचान, वडाको पहिचानको लागि पनि केही गर्नु जरुरी छ।
गर्न जरुरी छ। यसमा हामीले पनि चाहिँ साथ दिनुपर्छ। हामीले यहाँहरू चाहिँ आफ्नो सही तरिकाले नेतृत्व गर्नु भने हाम्रो तर्फबाट चाहिँ भरपुर मात्रामा सहयोग हुन्छ भन्ने कुरो मैले यहाँलाई जानकारी गराउँदै मैले स्थानीय सरकारलाई यो जानकारी गराउँछु र हाम्रो यहाँको प्रपोजललाई म पनि यहाँलाई साथ दिएर पेस गर्न म तयारी छु।
Thank you, धन्यवाद यहाँलाई।
धन्यवाद।
युवा शक्तिको जमात देखिरहेछ यतापट्टि। यो युवा शक्तिको जमातमा पनि केही गर्नुपर्छ भन्दै मन्दिर उद्घाटन सँगसँगै गुफाको लागि हामी यहाँ आइपुगेका छौँ। दृश्य पनि देखायौँ, यहाँ भित्रका दृश्यहरू पनि। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय पनि पाउन।
मेरो नाम अमृत खड्का, म नेकपा एमाले माडी गाउँ कमिटीको सचिव पनि हो र आज यो हाम्रो जो दारेमष्टा कुलदेवताको मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
त्यो मन्दिर एकातिर छँदैछ, तपाईँलाई त्यो गर्दै हुनुहुन्छ र यो यता एकापट्टि चाहिँ विकास निर्माण अथवा पर्यटनका सम्बन्धी यो कुरा जोडियो।
हजुर,
यो एउटा गुफा, जुन साना साना गुफाहरू हेर्न जस्तो हामी पोखरा जान्छौँ होइन, कहाँ पुग्छौँ, तर पनि आफ्नै गाउँठाउँको गुफालाई चाहिँ अब कसरी चाहिँ अगाडि लैजाने, कसरी चाहिँ पर्यटनको क्षेत्रमा यसलाई चाहिँ अगाडि बढाउने सोच्नु भएको छ।
हो।
तपाईँ आफै पनि एउटा पार्टीगत रूपमा पनि अगाडि हुनुहुन्छ, के छ यो बारेमा बताउनुहोस्।
यो खासमा चाहिँ के थियो भने यो पहिले पहिले पनि हाम्रा अग्रजहरू यो भित्र चाहिँ धेरै भित्र चाहिँ पुग्नु भएको रहेछ होइन, केही भेगसम्म भित्रसम्म पुग्नु भएको रहेछ। पछाडि चाहिँ एकजना हाम्रो प्रभु भन्ने चाहिँ हुनुभयो, उठकरिनु भयो। उहाँ चाहिँ यहाँ यो ऊ तल त्यो रुखमा चाहिँ पात टिप्न आएको बेला उहाँ काम्नु भएछ। कामिसकेपछि उहाँलाई चाहिँ यो भित्र गुफामा जानुभएछ, उहाँ चाहिँ जानुभएछ। गइसकेपछि यस्तो गुफा छ, उहाँलाई कमायो भने उहाँले चाहिँ यहाँ ध्वजा सजा लगाउने पनि भएछ होइन। पछिल्लो चरणमा हाम्रो चाहिँ मन्दिरको काम गर्दै गर्दा हामी चाहिँ त्यो गुफामा जानुपर्छ भनेर हाम्रो मन्दिरको पुजारीले भनिसकेपछि हामी केही युवाहरू आयौँ। आइसकेपछि हामी भित्र हेऱ्यौँ। हेर्दै गर्दा त्यहाँ आज देखिसक्नुभयो तपाईँले कुन खालका आकृतिहरू छन् होइन, मादलहरू कति राम्रो बज्छ र भित्र गुफा पनि धेरै ठुलो, करिब करिब 100 जना अट्ने खालको, 100-150 अट्ने खालको भूगोलभित्र होइन। त्यसपछि हाम्रो चाहिँ लक्ष्मण खड्काले चाहिँ फोटो खिचेर यसलाई हाइलाइट लिनुभयो।
हजुर,
हाइलाइट लिइसकेपछि मलाई त्यही रातिमा चाहिँ हाम्रो माडी गाउँपालिका अध्यक्षज्यूले पनि यसलाई चासो राखेर फोन गर्नुभएको थियो, म चाहिँ त्यहाँ गुफा कस्तो छ के छ, म आउँछु होइन, म पनि अवलोकन गर्छु भन्नुभयो। अनि हामीमा एक खालको आशा पलायो र हामीलाई के लाग्छ भने यस्ता चिजहरू, यस्ता गुफाहरूलाई हामीले संरक्षण गऱ्यौँ, यसलाई प्रवर्धन गऱ्यौँ, यसलाई प्रचार प्रसार गऱ्यौँ भने अलिकता पर्यटनको रूपमा चाहिँ हामीले अलिकति विकसित गर्न सक्छौँ कि हाम्रो आर्थिक उपार्जनको लागि पनि केही प्लस पोइन्ट हुन जान्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। त्यही अनुरूप आज हामीले जो मन्दिर निर्माण गरिसकेपछि, मन्दिर परिसर निर्माण गरिसकेपछि हामीले एउटा कार्यक्रम राखेका थियौँ र हामीले आज यो गुफा के हो त होइन, के बा हाम्रो कुन देवता चाहिँ यहाँ बसे त भनेर चाहिँ भन्न पहिचान गर्नु पर्यो। त्यसको लागि हामीले चाहिँ धामीलाई लिएर, हाम्रो कुलका धामीलाई लिएर बसाल्नुपर्छ भनेर एउटा कार्यक्रम सेट गरेका थियौँ र बिहानै हामी यहाँ आउने कुरा थियो र समग्र हाम्रा बुद्धिजीवी निवर्तमान वडा अध्यक्ष सहितको टिम आयो र सँगसँगै तपाईँहरू पनि त्यहाँ दाङदेखि चाहिँ यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। मलाई लाग्छ अगाडि निवर्तमान वडा अध्यक्षले भने जस्तै हामीले पदयात्रा बनाएर यसलाई चाहिँ पालिका सरकारले होइन अलिकता हामीलाई साथ सहयोग गर्यो भने हामी जनसमुदायहरू त त्यसै पनि साथ सहयोग दिने पक्षमै छौँ होइन, दियो भने यसलाई अलिकता राम्रो चाहिँ गर्न सकिन्छ।
हामीले यहाँ देखिरहेछौँ यो बाटो जुन यहाँ देखिरहेछ हामी मोटर बाटो, त्यो बाटोबाट यो खासै टाढा पनि होइन होइन, त्यो बाटोबाट एउटा सिडी पदमार्ग बनाएर, सिडी बनाएर त्यसमा र्यालिङ हालेर एउटा टाइपको बाटो बनाएर गऱ्यो भने हामीले देख्छौँ नि अन्य ठाउँमा धर्म गर्न जाँदै गर्दाखेरि जुन हामी सुन्दरी जलमा होस्, जुन हामी अरू अरू ठाउँमा जाउँ, कुनै पोखरामा जाउँ होइन, त्यो र्यालिङबाट आएर त्यहाँ पूजापाठ गर्दै व्यापारिक केन्द्र पनि एउटा किसिमको पूजापाठको व्यापारिक केन्द्र पनि बन्ने र यहाँको स्थानीय पर्यटनलाई पनि अगाडि बढाउने खालको एउटा ठुलो एउटा चाहिँ ठाउँ अथवा ठुलो गुफा अथवा ठुलो पर्यटकीय क्षेत्र अथवा एउटा ठुलो देवी देवताको थान बनाउन हामीले अझ हाम्रो त धर्मकर्ममा अगाडि बढ्ने हाम्रो समाज होइन, त्यसको लागि चाहिँ केही पहल गर्ने हो कि भन्ने के छ अब?
हजुर हजुर हो हो हजुर हजुर हो हजुर हजुर हो हजुर। अब यस्तो छ त, हामी तपाईँले तलदेखि भन्नुभयो, अहिले जो हाम्रो मन्दिर छ खामे डाँडामा त्यही साइडबाट बाटो आउँदैछ। त्यहाँबाट बाटो आयो भने अहिले जो बाटो हामी माथिबाट आयौँ, आइसकेपछि यहाँसम्म हामी सहज तरिकाले आउँछौँ र यहाँदेखि तल, यहाँदेखि यहाँ गुफासम्म आउनलाई चाहिँ अलिकति तपाईँले भने जस्तै ऱ्यालिङ स्यालिङ सिटीहरू हालेर त्यसो गऱ्यौँ भने राम्रो गर्न सकिन्छ। त्यसको लागि चाहिँ सरकारले, हामीले सरकारसँग आग्रह गर्ने हो, सरकारले चाहिँ केही बजेटिङ गरिदियो भने हामी पालिका सरकार, प्रदेश सरकारसँग हामी चाहिँ समन्वय गर्ने कुरा, उहाँहरूसँग माग गर्ने कुरा हामी गर्छौँ। उहाँहरूले हामीलाई सहजीकरण गरिदिनु भयो भने
त्यो तपाईँले माग गर्नलाई तपाईँले एउटा किसिमको यहाँको समाज, यहाँको एउटा हुन्छ नि टोल विकास समितिले एउटा प्रतिवेदन अथवा प्रपोजल तयार पार्ने हो कि यो छ भनेर यो सब देखाएर एउटा प्रपोजल तयार पारेर पेस गरेपछि स्थानीयदेखि केन्द्रीय सरकारसम्म पेस गरेपछि केही सहज होला।
हो, हामीले त्यो प्लान गरिराखेका छौँ। र अब हामी तत्कालै अब पालिका अध्यक्ष आफैले पनि चासो गरेका कारण होइन, अस्ति पनि उहाँहरू हेर्ने भनेर आउनु भएको थियो, उहाँदेखि पारीदेखि फर्किनु भयो। फेरि पछिल्लो चरणमा पालिका अध्यक्षसँग मेरो कुरा भएको थियो, उहाँ चाहिँ म युरिक एसिडको अलिकति समस्याको कारण म आउन सकिरहेको छैन भन्ने कुरा गर्नुभएको छ, उहाँले पनि चासो राख्नु भएको छ। त्यसर्थ हामी चाहिँ अलिकति जान्ने बुझ्ने बौद्धिक वर्ग र अग्रजहरूको सल्लाह सुझावसहित हामी एउटा प्रतिवेदन प्रपोजल बनाउँछौँ र त्यो अनुरूप हामी पेस गर्छौँ। त्यही अनुरूपमा अगाडि गरियो भने यसलाई चाहिँ अझै सम्वर्धन गरियो भने साँच्चीकै हाम्रो यसलाई चाहिँ हाम्रो परिचय हुन्छ, हाम्रो चाहिँ पर्यटनको लागि एउटा राम्रो ठाउँ बन्न सक्छ भन्ने मलाई लाग्छ।
ओके भने आज हामीले यो तपाईँसँग जुन आएर कुराकानी गऱ्यौँ, सबै दृश्यहरू देखाएका छौँ। फेरि यो ठाउँमा त्यस्तै तपाईँले भने जस्तै हुँदा उद्घाटन, यो गुफालाई उद्घाटन गर्न पाऊँ, तपाईँहरूलाई फेरि समाजको अगाडि होइन, सबै दर्शकको अगाडि ल्याउन पाऊँ, यस्ता यस्ता नयाँ कुरा खोज्न पाऊँ भन्ने हाम्रो पनि तपाईँहरूलाई आग्रह छ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो पनि त्यही छ, हाम्रो पनि अपेक्षा त्यही नै हो। अलिकता कसरी चाहिँ हामीले यो चिजहरूलाई चाहिँ माथि लिन सकिन्छ। हामीले देखेका छौँ विभिन्न ठाउँमा साना साना ढुङ्गाका मूर्तिहरूलाई कुदेर पनि एकदमै धेरै चाहिँ चर्चा पाएको बटुलेको देख्न सक्छौँ।
एकदम
हाम्रो त प्रकृतिले यो खालको दिनुभएको छ र तपाईँले अगाडि पनि सुनिसक्नुभयो यो भित्र चाहिँ के आएर बास गरेका थिए, कुन देवता आएर बास गरेका थिए भन्ने कुरा पनि तपाईँले धामीबाट सुनिसक्नु भएको छ। तसर्थ आशा हामी पनि छौँ।
पक्कै पनि यहाँलाई धन्यवाद।
धन्यवाद।
जाने
त्यो ठिक छ है।
हामी यति बेला गुफामा छौँ। यो कहाँको गुफा रे दाजु भन्नुहोस्?
यो गुफा हाम्रो माडी गाउँपालिका वडा नम्बर 1 हाइबाङखोली भन्ने ठाउँमा छ।
हेबाङखोली। यो यहाँबाट छिरेर माथि पनि पुगिन्छ अरे भन्ने आज। अहिले देखाउँला माथिबाट तल।
अब
अहिले पूजापाठ हाम्रो मामाले गर्दै हुनुहुन्छ। कतिजना छिरो?
6 जना 7 जना।
मसँग 7 जना।
ल जाउँ, कता निस्किन्छ त यहाँबाट गएर? ल सब छिरौँ है। ल जाउँ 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 जाउँ।
बेठी बनाएर बेठी बालेर हिँड्छ।
जान जाने
कहाँ निस्किन्छ यहाँबाट?
जान त गएर आउने यो निस्किन्छ। नाति नजाने नाति बाबु। ओहो
म त अट्किन्छु अरे। ल आउनु आउनु आउनु।
रेडी हिँड्छु खै बोल्नु फेरि हेर्न त्यो।
जाउँ त है।
त्यसपछि केटा ल मोबाइल ल हिँड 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 बालेर हिँड्छ है उता बाल।
ल है त हामी चाहिँ गुफाभित्र छिर्यो, केही देखिन्न रहेछ। हामी पुरा टोली अँध्यारो गुफाभित्र छिरिरहेछ है।
एउटै हो। छिपै आयो त यहाँ पनि बस्न।
मादल बजाएर खिच्नुपर्छ।
गुफामा मादल पनि बज्छ यस्तो ढुङ्गामा। ल ल सुन्नुहोस् है, ल बजाउनुहोस् त। अह हेर्नुहोस् त, यो हामी जमिनबाट भित्र छौँ।
अब सानो अर्को सानो मात्र सानो यहाँ छ।
कता बज्छ यता?
यता र यता दुईटा।
मात्र बस्छ
माथि हेर्नु माथि यहाँ
टोली
माथि बाल्नुहोस् त।
माथि सुन्दरमा
यहाँबाट छिर्नु माथि उयो छ, उमा छ क्या।
तर यो अचम्मैको ठाउँ रहेछ।
हेर्नु यहाँ के हो यो के
यो
कछ्या जस्तो, कछ्या जस्तो छ, कछ्या
यो
नवनाथ बसेका रहेछन्।
हामीले लाइट प्रब्लम चाहिँ एकदम राम्रो छन्, तर कुदिएका साथ चिजहरू चाहिँ।
हो भन्छ नि गाईको थुन
तर
स्वर मिल्ने रहेछ, सानो रहेछ अलिकति
आहा
उल्टो बस्छ नि डाबरे बजाउने त ठिक छ, डाबरे बजाउने
उल्टो बज्ने भयो के। सानो बज्ने रहेछ।
मेरो फोनले त कहाँ पऱ्यो है?
यहाँबाट आएको पत्याउने जस्तो ठाउँ, पत्याउने जस्तो ठाउँ नै छैन यो।
यहाँ पत्रकार यहाँ
अबिर ल्याएर फेरि पनि भाइ तिन लाग्छ नि है।
ल बजाउनुहोस्
बजाउँदैन।
छ।
ऊ माथि बाटो छ त, ऊ माथि बाटो निक्लिन्छ कि त्यहाँबाट अस्ति लक्ष्मी जाने
धामीले के भने
परेको मान्छे
यहाँ
यहाँ के छ अरे भित्र?
सिद्ध गुफा अरे, सिद्धको गुफा, खाइलधुरीको बालानाथ नौनाथको गुफा हो।
यो
यहाँबाट लहरोलाई होइन।
यता कुनामा रहेछ नि, हामी ठुलो बज्ने, तपाईँले यता बजाउनु भयो नि त्यो अस्ति हामीले त्यो हुने न ऊ होइन, हामी उतैबाट छुएछौँ। यो यहाँ निस्किन्छ क्या लक्ष्मी, यहाँ निस्किन आयो।
तल गाउँ छ। अहिले हामी यो उसले गर्दा देखिरहेको नि, यहाँबाट आएको खास यो झङ्कार देख्छ। यहाँ माथिबाट आयो नि हामी, यो सल्लाहबाट। टोली फिर्ता गयो। यहाँ एकदम यसलाई चाहिँ स्थानीय सरकारले पनि एकदमै चासोको रूपमा लिनु पर्ला जस्तो देख्छु म। यसरी हेर्नुहोस्, यो बाटोबाट गयो त्यहाँ गुफामा, गुफा त्यहाँ पारी छ।
तल
तल गर्नुपर्छ नि, तलतिर छ बाटो।
तलबाट पर खाला आएर खालाबाट घरि यहाँ दिलिकन गुफामा जान्छ बनाउने हो भने
कहाँ भयङ्कर सडकले
तल तल कन्यासित तैँले गमसुमसुको